नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरू समक्ष जिल्ला ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 6 स्थित लेले खोला र नेल्लुङ खोलाको दोभानमा अवस्थित अति नै प्रसिद्ध धार्मिक स्थल टीका भैरव मन्दिरलाई म यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र टीका भैरव मन्दिर भनेर यहाँहरूले सुनिरहनु भएको छ र देख्नुभएको छैन र आइपुग्नु भएको छैन भने टीका भैरव मन्दिर चाहिँ यस्तो हुनुहुन्छ। अब सुरु हुन्छ टीका भैरव मन्दिर, यहाँहरूले हेर्नुहोला। टीका भैरव मन्दिरको छेउमा यसरी दुईटा खोला रहेको छ अनि यो एउटा खोला चाहिँ लेले हो, एउटा खोला चाहिँ नेल्लुङ खोला हो। भने तल देखिएको पुल चाहिँ ललितपुर हुँदै चापागाउँ भएर हेटौडातिर जाने पुल हो भने हेटौडाबाट चापागाउँ काठमाडौँ आउने मेन पुल हो। र यो खोला चाहिँ लेले खोला हो, यो लेले खोला। र यो चाहिँ नेल्लुङ खोला, यो वार्ड नम्बर 7 गोदावरी पर्छ। र मन्दिरको छेउमा यहाँ अत्यन्तै पुरानो शिला रहेको छ। यो शिलामा पनि घन्टी अनि यहाँ शिवजीको आकारमा रहेको मूर्ति यहाँ रहेको छ। अनि यहाँ वृक्षको रुखमुनि कुखुराहरू पनि यसो आराम गरिरहेको देख्न सकिन्छ। र मैले यहाँहरूलाई यसरी टीका भैरव मन्दिर चाहिँ देखाइरहेको छु यहाँहरूलाई। यहाँ विशाल चट्टानको रूपमा विराजमान हुनुहुन्छ भगवान टीका भैरव। यहाँ लगभग 3टा चट्टान जस्तो देखिएको छ। यहाँ दुईटा चट्टान छ ठुल्ठुलो। टीका भैरव भगवान यहाँ विराजमान हुनुहुन्छ। र मैले यहाँहरूलाई आज टीका भैरव मन्दिरलाई देखाइरहेको छु यो temple in Nepal YouTube channel मार्फत। यतापट्टि यो खोलालाई दायाँ बायाँ छेकेर मन्दिरलाई जोगाउने काम भइरहेको छ। यो दुईटा गणेश भगवानको आकृति जस्तो देखिए पनि यो चाहिँ बसा साँडेको मूर्ति रहेको छ यहाँ। अनि यो सबैतिरबाट यो खोलालाई छेक्ने काम अहिले भइरहेको छ मन्दिरलाई जोगाउन। र मैले आज अत्यन्तै सुन्दर, अत्यन्तै शक्तिशाली आस्थाका धरोहर म टीका भैरव भगवानको छेउमा म आएर र टीका भैरव भगवानलाई यहाँहरू समक्ष पुर्याउने कोसिस मैले गरिरहेको छु। र यहाँहरूले यो टेम्पल इन नेपाल युट्युब च्यानललाई माया गरिदिनु होला र यस्तै मठ मन्दिरहरूलाई नयाँ नयाँ ठाउँको शक्तिपीठहरूलाई यहाँहरू समक्ष देखाउने र पुर्याउने कोसिस मैले गरेको छु। र यति भन्दै मैले यहाँहरूबाट म बिदा हुन चाहन्छु। र टीका भैरव भगवानले हामी सबैको रक्षा गरून्, हामी सबैको कल्याण गरून् भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार। यो लेले खोलापट्टि हाँसहरू रमाइरहेको छ। पानी भएपछि हाँसहरू रमाउनु स्वाभाविकै हो।